Hello, good morning everyone. म पाण्डे सर तपाईँहरू समक्ष आज कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड, क्लास 10 को कोअर्डिनेट ज्योमेट्रीसँग रिलेटेड केही लङ क्वेसनहरू लिएर आएको छु। योभन्दा पहिलाको भिडियोमा तपाईँहरूलाई चाहिँ मैले सर्ट क्वेसनसँग केही समस्याहरू को बारेमा छलफल गरेको थिएँ। त्यसमा चाहिँ प्रायःजसो दुईवटा एङ्गलको बिचको जुन कोणहरू हुन्छ, दुईवटा स्ट्रेट लाइनको बिचको कोणहरू जुन हुन्छ, tan theta equal to plus minus m1 minus m2 upon 1 plus m1 m2, र त्यसपछि त्यसका विभिन्न केसहरू, प्यारललको केस, पर्पेन्डिकुलरको केससँग रिलेटेड केही समस्याहरू गरेका थिएँ। आज चाहिँ त्यही समस्यासँग रिलेटेड, त्यही जानकारीमा आधारित चाहिँ लङ क्वेसनहरू केही लिएर आएको छु। यो हाम्रो लङ क्वेसन के छ त, हाम्रो एसईमा चाहिँ यस्ता किसिमका क्वेसन सोध्ने पनि गर्छन् र यी क्वेसनहरू म सबै 10 सेटबाट लिएको छु, जुन कतिपयचोटि सोधि पनि सकेछ र आगामी दिनमा पनि सोध्न सक्छन् भन्ने मैले एउटा विश्वास राखेको छु। त्योभन्दा पनि डिफ्रेन्ट किसिमका क्वेसनहरू जुन हाम्रो विषयवस्तुसँग सम्बन्धित हुन्छ र त्यहीसँग रिलेटेड हुन्छ, त्यसैको आधारमा हामी के गर्छौँ त, प्रिपरेसन पनि गर्छौँ। एक्जामको राति हामीले पुरै बुक पढेर जाँदा त साध्य छैन, त केही यस्ता कुरा हुनु पर्यो जो थोरै पढेर पनि हामी सबै कुरा बुझ्न सक्छौँ। त्यस्तो किसिमका क्वेसनहरू चाहिँ म यहाँ लिएर आउने गरेको छु। यसबाट तपाईँहरूलाई बढीभन्दा बढी बेनिफिट हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। अब म यहाँ यसको लागि केही क्वेसन लेखि पनि सकेको छु। यो क्वेसन म गर्न गइरहेको छु। यहाँ चाहिँ क्वेसन कस्तो रहेछ भने हामीसँग find the equation of perpendicular bisector of the line joining 5 7 and 4 5। हामीसँग के छ, एउटा लाइन छ जसलाई हामी ए भनेको दिएछ 5 7 अनि बी भनेको कति छ 4 5। यसको पर्पेन्डिकुलर बाइसेक्टर भन्नाले यो मिड पोइन्ट छ, यो दुईटा पोइन्ट दिएको छ। यसलाई हामी के गर्यौँ त, यसो बाइसेक्ट गर्दा यहाँ चाहिँ पर्पेन्डिकुलरको फर्ममा छ, मतलब हाफ पनि गर्यो यो लाइनले र यसलाई बाइसेक्ट पनि गर्यो। यहाँ हामी ओ मान्छौँ, यो लाइनलाई हामी मानिहाल्यौँ पिक्यू। हामीलाई पिक्यूको के निकाल्नु पर्ने छ त, यसको इक्वेसन के हुन्छ त। सबभन्दा पहिला हामी कहाँबाट जान्छौँ त, मिड पोइन्ट अफ एबी। एबीको मिड पोइन्टको लागि हामीले के पढेछ, xy equal to x1 plus x2 by 2 र y1 plus y2 by 2। अब x1 plus x2 भनेको 5 plus 4 by 2, त्यसपछि 7 plus 5 by 2, यहाँ के आउँछ 9 by 2 अनि 12 by 2। यसरी काटेर 9 by 2 comma 6। त्यसपछि हामी के गर्ने हो त, यहाँ फेरि एबीको स्लोप निकाल्ने हो। एबीको स्लोप हामी मान्छौँ m1, m1 equal to हुन्छ y2 minus y1 upon x2 minus x1। अब y2 minus y1 भनेको कति हुँदो रहेछ फेरि त, 5 minus 7 upon 4 minus 5, यहाँ के आउँछ minus 2 by minus 1, काटेर कति आउने भयो 2। त that's why PQ को स्लोप m2 बराबर कति हुन्छ त यहाँ माइनस 1 बाई 2, किनकि m1 into m2 equal to कति हुन्छ त माइनस 1 हुन्छ। अब हाम्रो स्लोप के को भयो त, PQ को स्लोप निस्क्यो। अब हामी के गर्छौँ त, PQ को इक्वेसन फाइन्ड आउट गर्छौँ। यहाँ गर्छु म, अब ठाउँको अभाव भएकोले। अब हामी लेख्छौँ यहाँ equation of PQ। Equation of PQ को लागि m को भ्यालु छ हामीसँग माइनस 1 बाई 2 र x1 y1 को भ्यालु कति आएछ 9 by 2 comma 6। Therefore हामीसँग के छ, y minus y1 equal to m into x minus x1। Y as it is रहन्छ, y1 भनेको हामीसँग कति रहेछ त 6 लेख्छौँ, m को भ्यालु छ minus 1 by 2, x as it is रहिरहन्छ र माइनसको माइनस। त्यसपछि के छ हामीसँग x1 भनेको 9 बाई 2 छ, यहाँ हामी 9 बाई 2 लेख्यौँ। यसलाई क्रस गुणा गर्दाखेरि माइनस 2y minus 12, अब यो माइनससँग मल्टिप्लाई गर्दा minus x plus 9 by 2 हामी लेख्न सक्छौँ। X plus 2y equal to 9 by 2 plus 12 लेख्छौँ। X plus 2y equal to 9 plus 12 2 जा 24 by 2 हुन्छ। अब यो 2 सँग मल्टिप्लाई गरिदिन्छु, 2x plus 4y equal to 33। यहाँ फेरि लेख्छौँ 2x plus 4y minus 33 equal to 0। यो हाम्रो के हुने भयो त? एबी जुन स्ट्रेट लाइन छ त्यसको पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन चाहिँ हामीसँग 2x plus 4y minus 33 equal to 0 आयो। यसलाई एकछिन हेर्नुहोस् त। अब हामी चाहिँ फेरि अर्को क्वेसनतिर जाँदा अर्को क्वेसन के भन्दैछ? Find the equation of straight line. त्यो स्ट्रेट लाइनको हामी इक्वेसन फाइन्ड आउट गर्छौँ जो प्यारलल कोसँग छ त 2x minus 3y plus 4 सँग र passing through the mid point of the line joining 3 5 and 7 3। अब यो क्वेसनलाई सल्भ गर्दा अब जस्तै एक मिनटको लागि हामी मान्छौँ एउटा इक्वेसन छ, स्ट्रेट लाइन छ 2x minus 3y plus 4 equal to 0। यसलाई हामी एक मिनटको लागि एबी मानौँ। योसँग प्यारलल हुने लाइन एउटा यो भयो, योसँग प्यारलल हुने लाइन, यो लाइन चाहिँ के छ त? दुईटा पोइन्ट जोड्ने लाइन छ जसको मिड पोइन्ट भएर पास गर्छ। त दुईटा पोइन्ट चाहिँ के छ हामीसँग? 3, 5 छ र अर्को के छ? 7, 3 छ। यसको पोइन्ट मानिलियो एक मिनटको लागि पी, यहाँ क्यू अनि आर। यो स्ट्रेट लाइनमा मान्छौँ हामी एस र टी। त एसटीलाई जोड्ने जुन एउटा लाइन छ त्यसको मिड पोइन्ट के छ त? पी छ। यो पोइन्ट भएर चाहिँ हाम्रो क्युआर एउटा स्ट्रेट लाइन छ जुन पास गर्छ र प्यारलल चाहिँ कोसँग छ त? 2x minus 3y plus 4 equal to 0 सँग छ। अब हामी के गर्छौँ त? पहिला एबी को स्लोप निकाल्छौँ। एबी को स्लोप भनेको m1 भन्नाले minus x coefficient upon y coefficient लेखेँ। माइनस एक्स कोएफिसिएन्ट भनेको minus 2 upon minus 3 equal to 2 by 3। अब क्युआर को स्लोपलाई हामी के मान्छौँ? m2। त यसको पनि भ्यालु कति आउँछ? 2 बाई 3। त हामी के लेख्न सक्छौँ? m1 equal to यहाँ के आयो त? m2 आयो। त m1 equal to m2 एउटा इक्वेसन भयो, एउटा कन्डिसन भयो। त्यसपछि के आउँछ त? क्युआर को स्लोप चाहिँ कति हुने भयो त? 2 बाई 3 भयो। अब क्युआर चाहिँ पास के गर्छ त? Mid point of 3 5 and 7 3 बाट जुन लाइन जोइनिङ हुन्छ त्यो। त त्यसपछि हामी लेख्छौँ मिड पोइन्टको लागि xy बराबर कति छ? P को पोइन्टलाई हामी xy मान्छौँ, इक्वल टु हुन्छ x1 plus x2 by 2 र y1 plus y2 by 2। यहाँ x1 plus x2 by 2 को मतलब हो 3 प्लस 7 बाई 2 अनि 5 plus 3 by 2, 10 by 2, फेरि 8 बाई 2 काटेर चाहिँ के आउँछ? 5, 4। अब यो भयो 5, 4। अब हामी के निकाल्छौँ त? Equation of straight line means equation of QR को लागि m को भ्यालु हामीसँग के छ? 2 बाई 3 र x1 y1 को लागि के छ? 5, 4। त यहाँ आउँछ y minus y1 equal to m into x minus x1। फेरि हामी लेख्छौँ y minus y1 भनेको कति छ? 4 छ, m भनेको 2 बाई 3 छ, x minus x1 भनेको 5 छ। यहाँ क्रस मल्टिप्लाई गर्छौँ, 3y minus 12 equal to 2x minus 10, 2x minus 3y minus 10 plus 12 equal to 0, 2x minus 3y plus 2 equal to 0। यो हाम्रो के हो त? यसको मिड पोइन्ट भएर पास गर्ने र एबीसँग प्यारलल हुने लाइनको स्ट्रेट लाइन हो। त यो इक्वेसन हो। त यो हुनाले 2x minus 3y plus 2 equal to 0 which are parallel to the line AB, which equation is 2x minus 3y plus 4 equal to 0 and passes through the midpoint of the line joining 3 5 and 7 3। त यो तरिकाले हामी के गर्यौँ त? यो क्वेसनको सोल्युसन चाहिँ हामी फाइन्ड आउट गर्यौँ। यसलाई एकछिन हेर्नुहोस् त तपाईँहरू। फेरि हामी अर्को क्वेसनतिर जाँदा दुईटा इक्वेसन को स्ट्रेट लाइनको इक्वेसन छ जुन एक अर्कालाई मानिलियो यहाँ पी पोइन्टमा काट्यो। यसको इक्वेसनहरू के छ हामीसँग? X minus 2y equal to 6, अर्को इक्वेसन छ x plus y equal to 3। यो पर्पेन्डिकुलर कोसँग छ त? पीसँग पास गर्छ र पर्पेन्डिकुलर कुन लाइनसँग छ त? यहाँ एउटा लाइनको इक्वेसन छ जो दिएछ हामीसँग कति? 2x equal to y minus 7। यहाँ छ ए बी, त्यसपछि के छ आर, यसलाई मान्छौँ हामी एम, त्यसपछि एन, यहाँ लेख्छौँ हामी एस, त्यसपछि के छ टी छ। अब हामी के गर्छौँ त? सुरुवात कहाँबाट गर्ने हो? फ्रम एबी। हामी फ्रम एबी, एबीबाट सुरुवात गर्दा हामीसँग इक्वेसन छ 2x equal to y minus 7। यसलाई यसो मिलाएर लेख्दा 2x minus y plus 7 equal to 0। अब यसको हामी यदि स्लोप निकाल्छौँ m1, m1 equal to हुन्छ minus x coefficient upon y coefficient। यहाँ आउँछ minus 2 by minus 1 equal to 2। अब फेरि PR को स्लोप निकाल्दा PR को स्लोप कति हुन्छ? m2। m2 बराबर के आउँछ? माइनस 1 बाई 2। त के हुन्छ? m1 into m2 equal to कति हुन्छ? माइनस 1। किनकि यो PR के छ? एबीसँग पर्पेन्डिकुलर छ, त्यो हुनाले यसको जस्ट रेसिप्रोकल लेखिदिन्छु विथ नेगेटिभ साइन। यो हामीले ध्यान राख्नुपर्छ। जे प्यारलको लागि त सेम, पर्पेन्डिकुलरको लागि जे भ्यालु आउँछ त्यसको रेसिप्रोकल विथ नेगेटिभ साइन। त त्यो हुनाले यहाँ प्लस 2 छ त प्लस 2 को नेगेटिभ मतलब अपोजिट भनेको माइनस 1 बाई 2 हुन्छ। त त्यो हुनाले हामी के लेख्यौँ? माइनस 1 बाई 2। अब यो लाइन चाहिँ PR pass के भएर गर्छ त? Point of intersection of ST and MN। Therefore from केबाट त एउटा इक्वेसन छ x minus 2y equal to 6, यसलाई हामी इक्वेसन 1 मान्छौँ। फेरि छ 2x equal to y minus 7, यसलाई यसो मिलाएर लेख्दा 2x minus y equal to minus 7 हुन्छ। यसलाई हामी इक्वेसन 2 मान्छौँ। दुइटैलाई सल्भ गर्दा के हुन्छ? X minus 2y equal to 6, त्यसपछि 2x, यसलाई यसो बरु सल्भ नगर्दा कसो हुन्थ्यो होला, यसलाई चाहिँ हामी बरु सब्सटिट्युसनै मेथडले गरिदिउँ। सब्सटिट्युसन मेथडले गर्दा पनि के हुन्छ हामीसँग त, बरु यो नलेखिकन 2x plus 7 equal to y लेख्न सक्छौँ। अब फ्रम इक्वेसन 1 एन्ड 2, 1 र 2 बाट y को ठाउँमा हामी के लेखिदिने? 2x plus 7, त x minus 2 as it is, त्यसपछि 2x plus 7 equal to 6, त x minus कति छ? 4x minus 14 equal to 6। यहाँ कति आउने भयो त? माइनस 3x minus 6। त्यसपछि हामी के लेख्छौँ यहाँ? यहाँ हामी लेख्छौँ एकछिन, यहाँ चाहिँ अलिकति सानो मिस्टेक भएछ, यसलाई म फेरि सुरुदेखि गर्न चाहन्छु। क्वेसन कस्तो रहेछ हामीसँग? Equation from ST and MN, ST र MN मा इक्वेसन कस्तो रहेछ? X minus 2y equal to 6, त्यसपछि के छ हामीसँग? X plus y equal to 3। यो दुइटैलाई हामी सल्भ गर्छौँ। यो दुइटैलाई सल्भ गर्दा हामी इक्वेसन सल्भ विभिन्न तरिकाले गरेछौँ, जुनसुकै मेथडले गर्दा पनि हुने। यो x x कट्छ, यहाँ हामीसँग के आउँछ? Minus 3y equal to 3, y equal to आउने भयो माइनस 1। अब हामी के गर्छौँ? यो y को भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। केबाट त? फ्रम इक्वेसन 1 मा इक्वेसन 1 हामीसँग के छ? X minus 2y equal to 6 छ। त x minus 2 y को ठाउँमा हामी के लेख्ने? माइनस 1। त्यसपछि के आयो? 6 आयो। अब लेख्छौँ x plus 2 equal to 6, x equal to 6 minus 2, x equal to आउने भयो 4। भनेपछि यो ठाउँको भ्यालु के हुने भयो त? 4 कमा माइनस 1। बरु यहाँ हामी लेखेर पनि क्लियर गर्न सक्छौँ। 4 कमा माइनस 1 हुने भयो। कुन पोइन्टको भ्यालु त? पी पोइन्टको भ्यालु। अब हामी के निकाल्छौँ? इक्वेसन अफ के को लागि त? पिआर को लागि चाहिँ एक्स वाई को भ्यालु के हुने भयो हामीसँग? 4 कमा माइनस 1। अनि हामीसँग स्लोप चाहिँ के छ? स्लोप भनेको m equal to कति हुने भयो? माइनस m by 2। त देयरफोर हामी के लेख्छौँ? Y minus y1 is equal to m into x minus x1। Y minus y1 भनेको minus 1, m as it is भनेको minus 1 by 2, x minus x1 भनेको 4। यहाँ आउँछ y plus 1 equal to minus 1 by 2 x minus 4। त्यसपछि आउँछ 2y plus 2 minus x plus 4, x plus 2y plus 2 minus 4 equal to 0, x plus 2y minus 2 equal to 0। यो हाम्रो के हुने भयो त? इक्वेसन हुने भयो। यो अलिकति यहाँ क्यालकुलेसन इरर भए जस्तो थियो। यो इक्वेसनको ठाउँमा अर्को इक्वेसन लेखाइसकेको थियो। त्यो हुनाले मैले यसलाई फेरि रिपिट गरेर बनाइदिएँ। यसलाई म फेरि के भन्न चाहन्छु, योसँग पर्पेन्डिकुलर हुने समडी जस्तो, यसको पर्पेन्डिकुलर यसको स्लोपबाट यो पिआरको स्लोप आउने भयो। अब यो पिआर भन्ने स्ट्रेट लाइन यसको पोइन्ट अफ इन्टरसेक्सन भएर जान्छ। त त्यसको लागि दुईटै क्वेसनलाई सल्भ गरेँ हामीले। सल्भ गर्दाखेरि y equal to minus 1 आयो र x equal to 4 आयो। यो मैले इलिमिनेसन मेथडबाट गरेँ, तपाईँ सब्सटिट्युसन मेथडबाट पनि गर्न सक्नुहुन्छ। अब x र y को भ्यालु आयो भनेपछि x1 y1, अनि यसको स्लोपबाट यसको पिआर को स्लोप हामी अलरेडी निकालिसकेको छौँ माइनस 1 बाई 2। अब फेरि हामी के गर्यौँ? इक्वेसन अफ पिआर निकाल्यौँ र यसको लागि y minus y1 equal to m into x minus x1, where slope and one point has given। तब त्यो इक्वेसन फाइन्ड गर्छौँ। हामी क्लास 9 मा पनि यो सायद पढेछौँ। त्यो हुनाले यो तरिकाले चाहिँ हामी के गर्यौँ त? X plus 2y minus 2 equal to 0, which passes through the point of intersection of two straight line, which equation is x minus 2y equal to 6 and x plus y equal to 3 and perpendicular to the straight line 2x minus 2x equal to y minus 7। यो दिएछ। यो तरिकाले हामी के गर्यौँ? त्यसको सोलुसन निकाल्यौँ। एकछिन हेर्नुहोस् त्यसलाई। आजको सानो जानकारी तपाईहरुलाई पक्कै राम्रो लाग्यो होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। हुन त मैले बनाउनलाई तीनवटा क्वेसन मात्रै गरेँ, तर यो तीनवटा क्वेसन चाहिँ तीन किसिमको तीन थरीको क्वेसन थियो। यसबाट तपाईहरुलाई पक्कै नै धेरै उपयोगी हुनेछन्। तपाई आफ्नो पाठ्यपुस्तकको होस् वा टेन सेटको होस् वा क्वेसन ब्याङ्ककै होस्, जुनसुकै क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। यसका केही क्वेसनहरू अझ बाँकी रहेछ। त्यो क्वेसन तपाईहरु समक्ष भोलि फेरि लिएर उपस्थित हुने नै छौँ। आजको छोटो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि तपाईहरु समक्ष अर्का नयाँ क्वेसनहरू लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईहरुबाट म बिदा हुन्छु। हस्त, नमस्कार।